एडभेन्चर रेडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। समय एउटा यस्तो इमान्दार वस्तु हो जो पर्खाउन लगाएर कहिले धोका दिँदैन। एक दिन अवश्य आउँछ, कहिले नआत्तिनुहोस्। जब हामी विश्वासको भरमा हिँड्छौँ, त्यो एउटा हामीले भावनाले होइन, हामी विश्वासको भरमा नै हिँड्न सिक्छौँ। हामीले चाहेको बेलामा परमेश्वरबाट सहयोग प्राप्त हुन्छौँ र उहाँको शान्ति हाम्रो हृदयमा आउनेछ। यदि हामीले सरल विश्वासको यो पाठ सिक्यौँ भने हाम्रो गवाही यो हुन सक्छ। तपाईँको एउटा राम्रो चरित्र, धन, लोकप्रियता र शिक्षाभन्दा बढी महत्त्वपूर्ण हुन्छ। जो मानिस आफ्नो रिस, क्रोध, दाह, निन्दा, दुष्टाइ, झैझगडा, ईर्ष्या, स्वार्थीपन, फुट, गुटबन्दी, आफ्नो मुखबाट निस्किने फोहोर बोली, घमण्ड र आवेगको निर्णयले जहिले पनि उसलाई र त्यो व्यक्तिलाई हरेक व्यक्तिको अगाडि शिर निहुराउने र गिराउने काम मात्र गराउँछ। ती चिजहरू खुसीको ग्यारेन्टी कहिले दिन सक्दैन। तर प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रताले हरेक मान्छेलाई इनाम पाउने गर्छ। त्यो प्रत्येक आफ्नै कामको जाँच गरोस्, तब मात्र हामी आफैले अरूसँग तुलना नगरी आफैलाई गर्व गर्न सकोस्, ताकि आफ्नो बुवा आमा अनि घर परिवार, दाजुभाइ, इष्टमित्रहरू, साथी सङ्गीको छेउमा आफूलाई एउटा पहिचान दिलाउन सक्ने व्यक्ति बन्न सकोस्। त्यसैले आज नै सोच्नुहोस्, जबसम्म हामी बाँच्छौँ तबसम्म यो सब हाम्रो हातमा नै छ कि हामी यो सब कुराहरू गरेर अगाडि बढ्न सक्छौँ। थाहा छैन जीवनमा हामी कति बेला, कहाँ गएर, कसरी हाम्रो मृत्यु हुन्छ। आज संसारमा हामीले हेऱ्यौँ भने यस्तो धेरै कुराहरू छ जो चाहिँ हामीलाई निराश बनाउन सक्छ, तर हामी निराश हुनु पर्दैन। हाम्रो लागि एउटा नयाँ पृथ्वी, नयाँ स्वर्ग जो परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर हामीलाई पवित्र धर्मशास्त्र बाइबलले धेरै बाचाका कुराहरू गर्नुभएको छ। त्यसैले आज आउनुहोस्, त्यो नयाँ संसारमा जानको लागि तयार हुनुहोस्।